सरकारले कोदोको महत्व बढाउन साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने निर्णय गरेको छ। यस वर्ष कोदोजन्य परिकारको आहार, खाद्य सुरक्षा र स्वास्थ्य जीवनको आधार भन्ने नाराका साथ दिवस मनाउन लागि छ। पछिल्लो समय लोप उन्मुख अवस्थामा रहेको रैथाने बाली कोदोको उत्पादन घट्दै गएको छ, तर यसको महत्व पनि बढ्दै जान थालेको छ। त्यसै स्वरूप सरकारले पनि यसलाई दिवसकै रूपमा मनाउने निर्णय समेत गरेको छ। स्वास्थ्यका लागि समेत कोदोको फाइदा पुर्याउने भएपछि कोदोको महत्व बढेको छ। कोदोको महत्व बढ्दै गए पनि गुल्मी जिल्लामा कोदो उत्पादन घट्दो रूपमा रहेको तथ्याङ्क रहेको छ। जिल्लामा पछिल्लो तथ्याङ्कका आधारमा उत्पादन र क्षेत्रफल घट्दै गएको पाइएको छ।
कोदो लगाउन लाभ लागत अर्थात् त्यसलाई लगाउने खर्चको अनुपात बढेको हुँदाखेरि कोदोको क्षेत्रफल केही घटेको छ। अन्य बालीको तुलनामा लागत बढी लाग्ने हुँदाखेरि केही क्षेत्रफल घट्नुको मुख्य कारण।
गाउँघरको मुख्य खानाको परिकारको रूपमा रहेको कोदो पछिल्लो समय सहरको आकर्षण खानाको परिकारमा परेको छ। निकै झन्झटिलो बालीका रूपमा रहेको कोदोको महत्व पछिल्लो समय बढ्दै गएको पाइन्छ। जिल्लाभर नै कोदो खेती हुने गरे तापनि इस्मा, मदाने, मालिका, धुरकोट, कालीगण्डकी, चन्द्रकोट गाउँपालिकाका विभिन्न ठाउँ कोदो खेतीका मुख्य पकेट क्षेत्र हुन्। ती क्षेत्रमा उत्पादन बढाउन स्थानीय सरकारको पनि चासो रहेको छ।
महावीर पुनले स्थापना गर्नुभएको आविष्कार केन्द्रमा पनि कोदो रोप्नका लागि त्यही मोडल देखाएर मैले एउटा मेसिन हजुरहरूले बनाइदिनु भयो भने कोदो रोप्दा हामीले त्यही मेसिन मार्फत हाम्रो भिरालो जमिनमा समेत त्यसले खेती गर्न मिलेर अगाडि बढ्यो भने हाम्रो लागत घट्थ्यो भन्ने हिसाबले हामीले सहजीकरण गरिरहेका छौँ। कोदोको बजारीकरणमा हामीलाई त्यत्रो समस्या छैन। अहिले पनि इस्माको कोदो विभिन्न च्यानल हुँदै धरानसम्म पनि पुग्ने गरेको छ र यसको माग अत्यन्त राम्रो छ।
हाल जिल्लामा ओखले एक, डल्ले एक र स्थानीय जातको कोदो खेती हुँदै आएको छ। कोदो खेती जेठको अन्तिमतिर ब्याड राखेर असार साउनमा लगाएर मङ्सिरमा पाक्ने गर्दछ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।